नर्मदेश्वर सेवा समाज 2074 साल माघ 29 गतेका दिन विधिवत रूपमा काठमाडौँ जिल्लामा दर्ता भएको सामाजिक संस्था हो। यसले स्थापनाकालदेखि सामाजिक, सांस्कृतिक र सेवा, मानवीय सेवाको काम गर्दै आइरहेको कुरा यहाँहरू सबैलाई अवगत छँदैछ। त्यसै गरी हामीले हरेक वर्ष यो मौलिक संस्कृति पर्व देउसी भैलो कार्यक्रम चाहिँ आयोजना गर्दै आइरहेका छौँ। यो एउटा रमाइलो मात्र होइन, यो हाम्रो संस्कृति, समुदाय र सामाजिक पहिचानको एउटा उत्सव हो र यो एउटा नयाँ पुस्ता र पुरानो पुस्ता बिचको भेटघाट गर्ने यो सङ्गम स्थल पनि हो। त्यसैले आज हामीले एउटा पारिवारिक उत्सवको रूपमा हामीले यसलाई लिएका छौँ। नर्मदेश्वरको एउटा पारिवारिक उत्सवको रूपमा हामीले लिएका छौँ र यो एउटा पहिचानको उत्सव पनि हो, हाम्रो मौलिक पहिचान। र हामी जहाँ पुगे पनि हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो संस्कार हामी मनाउँछौँ भन्ने कुराको एउटा उदाहरण पनि हो। त्यसैले हामी एउटा आजको दिनलाई हामी एउटा सम्बन्धको प्रतीकको रूपमा पनि हामी लिने गर्छौँ। आज हामी नर्मदेश्वरवासीहरू विभिन्न ठाउँमा छरिएर बसेका छौँ र एउटा पारिवारिक जमघटको रूपमा हामी भेला भएका छौँ। यसलाई हामीले पारिवारिक पर्वको रूपमा, एउटा भेटघाटको रूपमा पनि लिएका छौँ। आज हामीले नर्मदेश्वर समुदायको एकता र सौहार्दता र सांस्कृतिक सम्पर्कको प्रतीकको रूपमा हामीले यसलाई मनाइरहेका छौँ र परम्परा, युवा र उत्साह र सांस्कृतिक गौरवको मिश्रण पनि भन्छौँ यसलाई। त्यसैले हामी सबैजना, सबै वर्ग, सबै समुदायको व्यक्तिहरूलाई हामीले यहाँ समावेश गरेका छौँ र सबै सदस्यहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ, सल्लाहकार ज्यूहरू हुनुहुन्छ र आमन्त्रित अतिथिहरू पनि हुनुहुन्छ। र यो कार्यक्रम आज सुरु हुन गइरहेको छ र यो एउटा पारिवारिक उत्सव भनिसकेँ मैले र पारिवारिक उत्सव नर्मदेश्वरको एउटा पारिवारिक उत्सव हो। यसलाई अन्तिम समयसम्म साथ दिएर आजको नाच्ने, गाउने, आज बोल्ने भन्दा पनि आज हाम्रो मञ्च राख्ने, आसन ग्रहण गर्ने भन्दा पनि आज नाच्ने, गाउने र सांस्कृतिक कार्यक्रममा सहभागिता जनाउने कार्यक्रम हो। आज धेरै मन्तव्यहरू पनि हुँदैन र आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। हाम्रो अध्यक्ष श्री फत्त कुमार श्रेष्ठज्यूको आज अध्यक्षतामा आज यो कार्यक्रम हुन गइरहेको छ। उहाँलाई म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो संस्थापक अध्यक्ष श्री गणेश कुमार श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार प्रदीप कुमार श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर टार केराबारीबाट आउनुभएको छ गोविन्द पौडेलज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो माझमा सल्लाहकारज्यूहरू हुनुहुन्छ, विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, सबैजना नाम लिइरहने मैले र यहाँहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरी आजको कार्यक्रमलाई उत्साह प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र नर्मदेश्वर सेवा समाज अघि नै मैले भने 8 वर्ष अगाडि स्थापना भएको संस्था आज 8 वर्ष पुग्दैछ, फागुन 29 गते 8 वर्ष पुग्दैछ। र हामी यसअघि समाजले सामाजिक, सांस्कृतिक र मानवीय सेवाको कार्यक्रमहरू सञ्चालन गरेको यहाँहरूलाई सर्वविदितै छ। अब आगामी दिनमा पनि हामीले यसलाई निरन्तरता दिनु छ। त्यसैले निरन्तरता दिनको लागि आज हामी यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। हामीले सञ्चालन गरेको मानवीय सेवाको कार्यक्रमहरू छ, रोगी बिरामीहरूको उपचार, विपदमा पीडा भोगिरहेकाहरूको उपचार लगायतका आकस्मिक सहयोगको अभियान छ, जुन लोकप्रिय अभियान लिखु गाउँपालिकाले समेत यसलाई अनुसरण गरेर नर्मदेश्वर सेवा समाजको अनुरोध र आग्रहलाई स्वीकार गरेर त्यो कार्यक्रम सञ्चालन गरिसकेको छ। र त्यसले गर्दा पनि नर्मदेश्वर सेवा समाजको गरिमा एकदम उचाइमा पुगेको छ र यस्तो सांस्कृतिक कार्यक्रमले अझ बढी उचाइमा पुर्याउँछ भन्ने विश्वास हामीले लिएका छौँ। हामी विगतका कमी कमजोरीहरूबाट सिक्दै हामी पारदर्शिता, उत्तरदायित्व र सामूहिक निर्णयको आधारमा चाहिँ हामी समाजको मूल्य र मान्यतालाई अगाडि बढाउन गइरहेका छौँ भन्दै आजको कार्यक्रमलाई उपाध्यक्षज्यू हुनुहुन्छ रवि कुमार श्रेष्ठज्यू, उहाँलाई पनि आसन ग्रहणसहित आजको कार्यक्रमलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
रवि कुमार श्रेष्ठज्यू।
धेरै धेरै धन्यवाद सचिवज्यू। नर्मदेश्वर सेवा समाजले नियमित रूपमा हामीले गर्ने कार्यक्रम अन्तर्गत पर्ने यो हिन्दूहरूको महान पर्व बडा दशैं त हामीले मनाइसकेका छौँ। शुभ दीपावली, छठ, नेपाल सम्बत 1146, उधौली उभौली लगायत आउँदै गरेको चाडपर्वहरूको अवसरमा शुभकामना आदान प्रदान तथा देउसी भैलो कार्यक्रम नर्मदेश्वर सेवा समाजबाट गर्न गइरहेका छौँ। आजको यस कार्यक्रमको अध्यक्षता गर्नुभएको नर्मदेश्वर सेवा समाजका अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, अतिथिज्यू लगायत यस नर्मदेश्वर सेवा समाजलाई माया गरेर आजको यस हाम्रो देउसी भैलो तथा शुभकामना।
हामीलाई स्वागत पनि गरिसक्नु भएको छ, संस्थाको उद्देश्य पनि बताइसक्नु भएको छ। थोर बहुत मैले पनि भने संस्थाको उद्देश्य बताइसकेको छु र आगामी कार्यक्रमको बारेमा पनि हामी बताउने नै छौँ। कार्यक्रमको बिचमा नर्मदेश्वर सेवा समाजले वार्षिक साधारण सभा तथा पाँचौँ अधिवेशन पनि गर्दैछ, आठौँ वार्षिक साधारण सभा पनि गर्दैछ यही कार्तिक 22 गतेका दिन। यहाँहरू सबैजनालाई यो सामाजिक संस्था भनेपछि नवीकरण गर्नुपर्छ, सक्रियता हुनुपर्छ, पारदर्शिता हुनुपर्छ। किनभने पारदर्शिता र सक्रियता नै हाम्रो मूल त्यो चाहिँ उद्देश्य हो, मूल मर्म हो। त्यसैले हामी त्यसबाट चुक्नु हुँदैन। त्यसैले सदस्यहरूले नवीकरण पनि गर्नुपर्ने हुन्छ। त्यो 22 गते अगाडि नै, एक हप्ता अगाडि भनेका छौँ। र यो सूचनासहित अब हामी कार्यक्रम उद्घाटनको लागि हाम्रो सामुमा हुनुहुन्छ संस्थापक अध्यक्ष श्री गणेश कुमार श्रेष्ठज्यू र सल्लाहकार पनि हुनुहुन्छ र हाम्रो सामुमा सानो नानी हुनुहुन्छ अदृश्य श्रेष्ठ र उहाँहरू दुईजनाले दियोमा बत्ती बालेर यो महान पर्व सांस्कृतिक पर्वको उद्घाटन गर्नुहुनेछ। र त्यसका निमित्त म हाम्रा संस्थापक अध्यक्ष श्री गणेश कुमार श्रेष्ठ तथा अदृश्य श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु। सानो नानी, ल सानो नानीको हातबाट दियोमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गर्नुहुन्छ। सबैजनाले उहाँले बत्ती बाल्दाखेरि ताली बजाइदिनु होला।
ए के को झिलिमिली, ए पहाड पर्वत, ए फुलको झिलिमिली, ए फुलको झिलिमिली, ए सहर बजार, ए सहर बजार, ए बत्तीको झिलिमिली, ए भाइ हो मेरा, ए देउसी रे भन, ए देउसी रे भन, ए स्वर मिलाइकन, ए स्वर मिलाइकन, ए भाइ हो मेरा, ए तिहार पर्व, ए परापूर्व, ए कालदेखि, ए मान्दै आयौँ, ए मान्दै आयौँ, ए रीति स्थिति, ए परापूर्व, ए कालैदेखि, ए मान्दै आयौँ, ए मान्दै आयौँ, ए भाइ हो मेरा, ए भाइ हो मेरा, ए तिहार पर्व, ए प्रथम दिन, ए कोलको पूजा, ए।
पूजा ए संसार माध्यम ए परापूर्वकालको ए कागाको पूजा ए गर्दैमा आयो ए भाइ हो मेरा ए तृतीय दिनमा ए तृतीय दिनमा ए घरको रक्षक ए घरको रक्षक ए कुकुरको पूजा ए गर्दैमा आयो ए भाइ हो तेरा ए भाइ हो मेरा ए कुकुरको पूजा ए गर्दामा भयो ए भाइ हो मेरा ए बेलुकी पख ए घर घरमा ए दीपावली ए रमाइलो गर्दै ए हाम्रा चेली ए चेली बेटीहरू ए भैलिनी गाउँदै ए भैलो खेल्दा ए घरका लक्ष्मी ए हरियो गोबर ए लिपि र पोती ए घरलाई शुद्ध ए पर्दामा भए ए लक्ष्मीको पूजा ए घर घरमा ए दीप प्रज्वलन ए भाइ हो मेरा ए गर्दामा भयो